बसिरहनु भएको छ है। दुईटा दुईटा सिलिन्डर पाउनु भएको रहेछ।
दुईटा दुईटा होइन, हामी दुईजनाको छिमेकी छिमेकी भएर चाहिँ साथी बस्नलाई त्यसरी गरे हो।
ए त्यही त, नत्र त दुईटा रहेछ, ज्याकपट लागेको नि, किन लाग्नु पर्यो डिबी?
होइन होइन होइन, यो त छिमेकी छिमेकी सहयोग गरौँ भनेर मात्र। हजुर हजुर
हो, अनि ग्यास अलिक के सर्टेजै भइरहेछ अहिले?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हजुर, अब सर्टेजै त भन्नु पर्ला नि, यतिकोलाई अब पाउनलाई लाइनै बस्नुपर्छ भन्ने जस्तो नभए त
लाइन बसिरहनु परेको छ। कति दिन भयो तपाईँको घरमा ग्यास सक्यो? एउटा स्टकमा त होला।
रिप्लेसको लागि छ, तर त्यही पनि सकिने अवस्था भएर चाहिँ अब यहाँ आउने भनेर थाहा पाएपछि चाहिँ अनि यहाँ लाइन बस्न आएको।
अब ग्यासै सक्यो भने चाहिँ अब भोलिदेखि आएन भने चाहिँ के गर्नुहुन्छ त? अब तपाईँ यो त सकिहाल्छ।
अब हाम्रो नयाँ पनि छ, विद्युतीय चुलो पनि छ हाम्रो अहिले त, अब इलेक्ट्रिकवाला पनि छ।
हजुर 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 हजुर।
अब त्यसमा अब कन्भर्ट हुनुपर्छ, त्यही हिसाबले हामीले अब पाएसम्म युज गरौँ भन्ने कुरा हो।
हो, नेपाल त जलस्रोतमा एकदम धनी, बिजुली उत्पादन गर्छ होइन। उनीहरूले त अब नेपालीहरूलाई त बरु इलेक्ट्रिकमा सस्तो, जेमा पनि होइन, इलेक्ट्रिक इन्डक्सनहरू, ओभनहरू।
हजुर, सहुलियतमा दिएदेखि त इलेक्ट्रिक इन्डक्सनबाट गर्दाखेरि अब ओभन त नभनिहालौँ, इलेक्ट्रिक इन्डक्सनबाट या इलेक्ट्रिक चुलो जुन हिसाबले छ त्यो भयो भने सजिलो भन्छु म चाहिँ।
ए त्यही त ब्रोले त दुईवटा सिलिन्डर दियो, ज्याकपट आज यहाँ अबिर मालै लगाइदिनु पर्छ कि क्या हो भनेर।
होइन होइन होइन।
ल ब्रो ल। नेपाली नै बुझ्थे किधर से आप? ए नेपालमा हेर, यहाँ हाम्रो कलकत्तादेखि पनि ग्यास सिलिन्डरमा लाइनमा बसिरहनु भएको छ है। किन कलकत्ताबाट आउनुभयो कि कहाँबाट हो ग्यास लिन? कलकत्ताबाटै आउनुभयो ग्यास लिन? ए यहाँ काम गर्नु बस्नुहुन्छ त्यहीँबाट? ए ल नाइस नाइस, कलकत्ताबाट नै हुनुहुन्छ है त। कति घन्टा भयो लाइन बस्नु भएको?
8 घन्टा बस्यो, आधा घन्टा।
8 घन्टा? ए आधा घन्टा भन्नुभयो? ए भर्खरै त रहेछ नि।
त्यो हामी बिहान फर्केर गयो, भात पनि खाएर पाएन मान्छे।
कति दिन भयो सकेको ग्यास?
3 दिन भयो नि।
आम्मामा, 3 दिनसम्म त मान्छे मरिहाल्छ नि भात।
फर्केर चिउरा दही खाएर, दही चिउरा खाएर बस्यो।
ल हेर, भोलिदेखि ग्यासै आएन भने के गर्नुहुन्छ त अनि?
के गर्ने त अब? सबै अब उहाँहरूको ठिक दिने हो कि नदिने हो।
ए त्यही त, दिएन भने छैन, आगो बाल्नुपर्छ नत्र।
आगो बाल्ने ठाउँै छैन त के गर्ने? ठाउँ हुनुपर्ने नि।
त्यो पनि छैन है। कति घन्टा भयो तिमी लाइन बसेको?
ए
हो र? ए अनि त्यसपछि ग्यास सकियो, अनि ग्यास सकियो त खाना कसरी पकाउने त अनि? अब भोलिदेखि आएन भने ग्यास अब पाएन भने चाहिँ के गर्ने? खोइ यस्तो सर्टेज छ, के गर्ने?